अनि उहाँ त्यहीँ बसे, मजाले सेवकाई गरे। धेरै अहिले पनि छ छोडिआएको मण्डली, त्यहाँनिर सेवकहरू छन्। हेर्नुहोस्, यहाँ पनि अब हामी के देख्छ, परमेश्वरको बन्दोबस्त अर्कै हुन्छ, विस्तारसँग गर्नुहुन्छ। यहाँनिर अब सामुएलले भन्दैछ, म जान सक्दिनँ त्यहाँनिर, मलाई त साउलले मार्छ। तर परमेश्वरले भने, त जान त्यहाँनिर गएर भन्, यसो यसो गरेर परमेश्वर त्यस अनुसार गर, सामुएल त्यस अनुसार गरे। अनि गर्दै गयो। गर्दै जाने बेलामा यहाँ केही कुरा देख्छ तपाईँसँग, केही सत्य कुरा बाँड्दैछ है। मैले अघि भने तपाईँलाई म धेरै बिब्लिकलको शिक्षाभित्र म लाने मेरो समय पनि छैन, सायद त्यस्तो सक्षम योग्यता पनि छुइनँ। तर आजको यस भेलाको मुख्य उद्देश्य के हो, परमेश्वर किन भेला गर्न चाहनुहुन्छ भन्ने कुरो म तपाईँको अगाडि फ्याँक्न चाहन्छु, तपाईँलाई दिन चाहन्छु। हालेलुया। अब हेर्दै जानुहोस् यहाँनिर, किनकि परमेश्वरले सामुएललाई दिएको कुरामा यहाँ 4 पदमा के लेखेको छ भने, तिनलाई प्रभुले गर्न भन्नु भने बमोजिम सामुएलले गरे। तिनी बेथलेहेममा गए, सहरका बुढा प्रधान हतार हतार यसो भन्दै तिनलाई भेट्नलाई आए, तपाईँ किन आउनुभयो, के सबै ठिकै छ? र त्यति बेलाको महाराजा, इजरायलको राजा साउल खतरनाक राजा छ है एकदम। अनि त्यहाँनिर प्रभुको दासहरू पनि त्यहाँनिर त्यसै जाँदैन थियो रहेछ त्यहाँ, तर विशेष कामले मात्रै जानुहुन्थ्यो। त्यसै है, यहाँ अहिले हाम्रो पास्टरहरू, प्रभुको सेवकहरू भिजिट गर्दै गए जस्तो त्यो के छ कसो छ जाने भने, तर प्रभुको दास विशेष यो सामुएल अगमवक्ता यिनीहरू चाहिँ तपाईँलाई थाहा छ, वास्तवमा त्यति बेलाको समयको राजगुरु हो, राजगुरु भुटानको जे खेम्पो जस्तै हो। अब भुटानको जे खेम्पो आउँदाखेरि आफ्नो हाम्रो जिल्लातिर अब कति राजा सामन्त राजालाई भन्दा अझ आज राजाले पनि आदर गर्छ भनेदेखि कति चाहिँ डर हुन्छ होला। अनि सामुएल आउने बित्तिकै त्यहाँको बुढा प्रधानले भन्दै त्यहाँका ठुलो मुख्य व्यक्तिहरू भन्छ, तपाईँ किन आउनुभयो जरि यहाँनिर के सबै ठिकै छ बा, राजाको के समस्या पो भयो कि ठिकै छ भनेर भन्दैछ। हामी सबै ठिकै छौँ, म यहाँनिर बलिदान परमेश्वर भनेको छ, बलिदान गर्न आएको छु, तिमीहरू पनि जाऊ अनि शुद्ध भएर आऊ, सबैजना बलिदान गरेर परमेश्वरको आराधनाको लागि तयारी हुनुपर्छ, त्यसो भन्दै हुनुहुन्छ। बलिदान गर्नको लागि उहाँले, किनकि उहाँलाई थाहा छ सामुएललाई, मैले एक राजा अभिषेक म फलानाको अभिषेक गर्दैछु भन्ने क्रममा चाहिँ साउलले थाहा पाउँछ, सेना प्रभु मलाई मार्छ भन्ने कुरो थाहा छ। त्यसले गर्दा उहाँले अब भित्रभित्रै गएर गर्न खोजिराखेका छन्। तर परमेश्वरले जे पनि होस् तपाईँलाई कहिले पनि उहाँको काममा सायद मर्ने अवस्थामा होला, तर तपाईँले मलाई मार्नुहुन्न। तर एउटा कुरा याद गर्नुहोस् त, येशू पहिला येशू जन्मिने बेलामा आफै याद गर्नुहोस्, परमेश्वरले एउटा कन्या मरियमलाई के गर्नुभयो? बोलाउनु भयो। स्वर्गदूत पठाए अनि भन्दैछ कन्या मरियम, मरियम तिमी कति धन्यको व्यक्ति हौ, किनकि तिमीले त परमेश्वरको पुत्र जन्माउँछौ। मरियमले भन्दैछ, यो कसरी हुनुपर्छ, मैले अहिलेसम्म बिहे गरेको छुइनँ, म त कन्याकुमारी होइन। किन परमेश्वर पवित्र आत्माद्वारा, पवित्र आत्मा छत्रछायाद्वारा तिमी गर्भवती जन्माउँछौ। एकचोटि आफै कल्पना गर्नुहोस् त, हाम्रो नानीहरू छ है, यहाँनिर बहिनीहरू छ, क्वायर ग्रुपका नानीहरू, सायद तपाईँको छोरी होला, तपाईँको बहिनी होला। आज यी नानीहरूलाई अहिले पनि पवित्र आत्माबाट तिमीले छोरा जन्माउँछौ भनेर सायद हाम्रो नानीहरू, हाम्रै चेलीबेटीहरू त्यसले गर्भवती भयो भने के गर्छ? के गर्छ? हामी ढोका पर्छ, पवित्र आत्माको भनेर ढोका पर्छ, गडबडी छ भन्छ, हो कि होइन भन्नुहोस् त, गडबडी छ। यस कारण त्यति मरियमको समयमा येशू जन्मिने बेलामा यस्तो अहिले जस्तो थिएन। अहिले त हामी के गर्छौँ? पवित्र आत्माबाटै भयो भने पनि हामी के गर्छौँ? एउटा बाउ त खोज्छौँ नि, हो कि होइन भन्नुहोस् त? पैसा दिएर भए पनि कसलाई के हो, बाउ खोजेर हामी दिन्छौँ। तर मरियमको पालामा यस्तो सजिलो थिएन। मरियमको पाला कस्तो थियो थाहा छ तपाईँलाई? ढुङ्गाले हिर्काउने चलन थियो व्यवस्था अनुसार। त यूहन्ना 8 अध्यायमा हामी त्यहाँ व्यभिचार गर्ने स्त्रीलाई भेटेर ढुङ्गै ढुङ्गा हानेर मारेको छ, सरी, मार्न ल्याएको छ। तर पनि येशूले त्यति बेला त्यो गर्नु दिनुभयो। त्योभन्दा अगाडि केही तपाईँ दयासामी हेर्नु, केही तपाईँ देख्नुहुन्छ, ढुङ्गै ढुङ्गा माथि पनि व्यभिचारी केटीलाई मारेको।
र मरियमलाई पनि यही अवस्था थियो। तर परमेश्वर उहाँको योजनामा भयो भने तपाईँ थाहा छ, सबै कुरा बन्दोबस्त सबै यो कसैले पनि थाहा पाउँदैन, कसले के हुन्छ सबै उहाँले मिलाउनुहुन्छ। आमेन। यहाँनिर हेर्नुहोस् त, सामुएललाई पनि अब इजरायल राजा चाहिएको छ, राजा अभिषेक गर्न जाँदै हुनुहुन्छ। त्यहाँनिर सबै कुरो बन्दोबस्त गर्यो, किनकि साउल राजालाई यो पत्तै भएन, थाहै छ। अनि त्यहाँ गएर अब सामुएलले अब राजा अभिषेक गर्नको लागि गयो। अब पहिलेबाट भन्दै थियो परमेश्वर, यिशैको सन्तानलाई म अभिषेक गर्नेछु। हालेलुया। अनि यसरी नै अब बलिदान गर्ने जग्गामा, जब अभिषेक गर्ने जग्गामा सामुएल बसे, अनि एक एकजनालाई हिँड्न लाउँदैछ। परबाट एक एकजना जेठो, माइलो, साइलो, काइलो, अन्तरे जन्तरे भएर गएर कतिसम्म आउँछ, कान्छोसम्म है, 7जनासम्म आए हिँड्दै। ह्यान्डसम ह्यान्डसम मान्छेहरू, अब आर्मीहरू त हो, कस्तो हुन्छ है आर्मीहरू, साउलको सेनाहरू आउँदैछन्। अनि सामुएलले भन्दैछ, पक्का यो चाहिँ राजा सुहाउँछ, यसलाई चाहिँ अभिषेक गर्छु। तर परमेश्वर के भन्छ, सामुएल यो व्यक्ति होइन, यो हुँदै होइन। अर्को आयो, अर्को आयो, अर्को सबै आइसके। परमेश्वरले भन्दैछ, मानिसले बाह्य रूप हेरेर गर्छ, तर म त रूप होइन, तर तिमीहरूको हृदय हेरेर गर्छु। हालेलुया। हृदय हेरेर गर्छु। अघि मैले भने, परमेश्वर तपाईँले शिक्षा चाहेको छैन, परमेश्वर तपाईँलाई कुनै पनि राम्रो कुरो केही चाहेको छैन, तर के चाहेको छ? तर मेरो हृदय परमेश्वरसँग कस्तो छ, कस्तो छ, त्यो चाहनु परमेश्वर। अनि 7जना हेरिसके कोही पनि पाएन। अब सक्यो त, अब यिशैको छोरा त पाएन। अनि सामुएल अब उकाले सोध्दैछ यिशैलाई, अब सके यति नै, अब झुटो ठहरियो, हेर्नुहोस् है, प्रभु दास झुटो ठहरियो भन्दैछ, अब यति नै सक्यो। अनि यिशैले भन्दैछ, अझै एउटा बाँकी छ, त्यो कान्छो छोरो हो, कान्छो छोरो। त्यहाँदेखि के भन्दैछ भने, बाउले के भन्दैछ, म पढ्दै 11 पदलाई। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँछ। के गर्छ अरे? लायकको छैन। तर हेर्नुहोस्, एउटा शब्द आएको, तर आफ्नै बाउले भन्दैछ, अझै एकजना छ कान्छो, त्यो सानो केटा, तर त्यो त गोठालो जङ्गलमा बसेर भेडा पो चराउँछ। गन्ती छैन, आफूले नि गन्ती गरेको छैन, यो लायकको छैन भनेर भनेको छैन। तर सामुएलले भन्दैछ, हुन्छ, त्यस्ता पनि एकचोटि बोला। हालेलुया।
हालेलुया।
साँच्चै नै सामुएलले भन्दा, जबसम्म यो व्यक्ति आउँदैन तबसम्म हामी बस्दैनौँ, हामी उभिरहन्छौँ। तब दाउदलाई लिएर आए। लिएर आउँदाखेरि बाइबलले भन्दैछ, राता राता गाला, चम्किला आँखा भएको भर्खरको अल्लरे केटा। परमेश्वरले भन्नुभयो, ठिक यही व्यक्ति मैले चाहेँ। आमेन। यही व्यक्ति। प्रिय परमेश्वरले आज तपाईँ मेरो हृदयलाई चाहनुहुन्छ। तपाईँ मेरो बाहिर रूप होइन, तपाईँ मेरो योग्यता पनि होइन, केही पनि होइन, तर मेरो जीवनबाट परमेश्वरले उहाँप्रति हृदय चाहनुहुन्छ। हृदय उहाँसँग उहाँको इच्छा छ हिँड्नको लागि। म आफैले विचार गर्दैछु, मलाई थाहा थिएन पहिला यो के अरे, अलिक स्कुल पढ्दाखेरि अलिकति यीशु ख्रीष्टको विषयमा हिस्ट्रीमा पढिएको थियो, तर त्यो वा राम्रो थिएन, त्यसले त्यो पास हुनको लागि मात्रै त्यो पढ्थ्यो है, त्यो केही उद्धार केही थाहा छैन। तर पछि पछिबाट आएर अब प्रभुको अनुग्रहले गर्दाखेरि हाम्रो गाउँतिर पनि केही इसाईहरू फैलिन थाल्यो। अनि त्यसले गर्दाखेरि मैले जब प्रभुदासले, पास्टर सिलास, पास्टर माइकल यहाँ सुसमाचार लिएर आउनुहुन्थ्यो हाम्रोतिर, मलाई मन पर्थ्यो क्या, साह्रै मन डर लाग्थ्यो। उहाँले खोइ डर लाग्दै सुसमाचार सुनाउनुहुन्थ्यो, आगोले नष्ट हुँदैछ, यस्तो हुँदैछ, त्यहाँदेखि साह्रै डर लाग्थ्यो, अनि प्रभुलाई चाहन्थेँ। तर अब के गर्ने, तपाईँलाई थाहा छ हाम्रो सामाजिक अवस्थाले गर्दा हामी त्यति साह्रो प्रभुमा सजिलो आउने प्रकार अवस्था थिएन। तर 1990तिर होला, मेरो आमा एकदमै साह्रो बिरामी भएको कारणले गर्दाखेरि मैले प्रभुलाई पाउने मौका पाएँ। अनि मैले प्रभुलाई पाएँ।
अनि मलाई थाहा थिएन। मैले कहिले पनि खालि मैले प्रभुसँग उद्धारको लागि मात्रै मैले प्रभुलाई ग्रहण गरेको। मैले आज यसरी तपाईँको अगाडि बोल्छु, अनि यसरी तपाईँले खदा मैले लाउन पाउँछ, अनि सबैले मलाई पास्टर भनेर ढोक्छन् मलाई भन्ने मैले कहिले पनि सोचेको होइन। मलाई थाहा थिएन। म त मात्र उद्धार पाउनु लागि मैले प्रभुलाई ग्रहण गरेँ। अनि प्रभुदास पास्टर जोन हुनुहुन्छ, ट्याक्सीमा नि एपिआर पास्टर साहेब, उहाँहरू थिए पहिलाको सेवकहरू। उहाँहरूले नि एकजना भाइ हुनुहुन्छ अरे, मर्कुस सुब्बा, क्यानाडामा हुनुहुन्छ, मैले भेटेको छुइनँ अहिले, फोनमा मात्रै कन्ट्याक्ट हुन्छ। त्यो भाइले मलाई 94को कुरा हो, जयगाउँमा एउटा बाइबल स्कुल उहाँहरूले पठाए। अनि त्यहाँनिर गएर मैले बाइबल पढेँ। मेरो त्यो बाइबल स्कुल जानु पनि म गएर प्रभु पछि प्रभुको सेवा गर्छु अनि एउटा सेवक बन्छु भन्ने मेरो उद्देश्य होइन, मेरो त्यो होइन। म त खालि के हो, म त खालि बाइबल मात्रै जान्न चाहन्छु, किनकि मैले त केही पनि थाहा छैन। यसमा बाइबलको कुरा जान्न, परमेश्वर विषय जान्न चाहन्छु, त्यही मात्रै सोच्दै थिएँ। तर म यहाँ गएर मैले केही महिना गएर बाइबल स्कुल गरे पश्चात त्यहाँका पास्टरहरू, त्यहाँको सबै विश्वासीहरूले मलाई धेरै माया गर्नुभयो। अनि उहाँहरूले बिस्तारै बिस्तारै मेरो व्यवहार उहाँले थाहा पाउनुभयो। अनि फेरि म आएर आफ्नो क्याम्पमा बस्ने बेला हाम्रो मेरो सिनियर पास्टर हुनुहुन्थ्यो, उहाँले पनि मेरो कुरामा थाहा पाउनुभयो। अनि उहाँले मलाई सब कतिवटा कुरा गर्न लागि यो गर त्यो गर भन्दै जाँदा म।